म आज कामको सिलसिलामा यो गैंडाकोट 12 मटकुरी भन्ने गाउँमा आएको थिएँ। यहाँ खेमलाल विक हुनुहुँदो रहेछ। उहाँहरूको आफ्नो जग्गा रहन्छ, ऐलानी जग्गामा बस्नु भएको रहेछ। एकदमै दुःखी हुनुहुँदो रहेछ। आमाको खुट्टा नचल्ने हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि उहाँहरू दुःखीलाई मैले सानो एउटा उहाँहरूको दुखिरहेको घाउमा चाहिँ मलमपट्टि लाउने काम गरिराखेको छु। त्यस कारणले यो उहाँहरूलाई आज मैले गरेको सहयोगले बुवा आमाले कस्तो महसुस गर्नुभयो, उहाँहरूसँग सानो कुरा म गर्नेछु। ल आमा बुवा, मैले सकेको तपाईँहरूलाई सहयोग सानो गरेको छु। तपाईँहरूलाई कस्तो लागेको छ?
राम्रो लाग्छ हजुर।
हामीलाई त हाम्रो त परमेश्वर उदाउनु भयो, स्वर्गबाट
हजुर भगवान् आए जस्तै लाग्छ।
धेरै धन्यवाद आमा।
परमेश्वर आउनुभयो, सधैँभरि कल्याण हजुरको रक्षा होस्,
हजुरहरूलाई चाहिँ ठिक छ। ल हुन्छ, हजुरलाई जय जय होस्, तपाईँहरूको जय जय होस्, तपाईँहरूको ठिक होस्, आमाको दुवै खुट्टा ठिक भएको देख्न पाइयोस्, भगवान्ले पनि यहाँलाई साथ दिउन्।
जय जय कल्याण होस् सर सधैँभरि। मेरो जम्मै यो अनुहार फुलेर यो खुट्टा आज हिजो दबाई गरेर बल्ल आजसम्म अहिले फुलेको छैन भने यत्रो यत्रो भएर फुल्छ, खुट्टा दुख्छ,
ठिक छ। अब मैले तपाईँलाई औषधि खाने पैसा दिएँ, अब फेरि पनि हस्पिटल लाने गर्ने सहयोग गर्छु।
स्या स्या हुन्छ, सधैँभरि दुखी रहने बुढो त्यस्तै फु फु गरी हिँड्ने हो, म त्यस्तै हो सधैँको। त्यो छोराले, एउटा छोराले पनि स्कुल छोरछोरी पढाउनु पर्यो, इज्जत धान्नु पर्यो।
ल ठिक छ, मैले सहयोग गरेको छु आज। मैले तपाईँहरूलाई सानो सहयोग यतिको सहयोग गरेँ।
हजुरको कल्याण जय जय होस् सर। ऐपछि मैले सुनेको थिएँ, देख्न देखेको थिइनँ, सुनेको मात्रै हो। हाम्रो घरमा पनि कहिले आउनुहुन्छ होला र भने हजुरको नाम पनि रामकृष्ण, काम पनि परमेश्वर रामकृष्णले जस्तै गर्नुभयो। हजुरलाई जय जय, हजुरलाई मात्रै होइन हजुरको सन्तान शाखा सन्तानको जय कल्याण भएको सधैँभरि राम्रो होस्।
हस्, एकदमै खुसी लाग्यो। अब फेरि पनि आउँछु, बेला बेलामा बुवा आमालाई सेयर गर्नु होला, औषधि खाने पैसा म दिन्छु, तपाईँले टेन्सन लिनु पर्दैन। अब म छु तपाईँको छोरा है त। धेरै धेरै धन्यवाद छ आमा बुवालाई, जय जय होस्।
हजुर हजुर, हजुरको शाखा सन्तानलाई कल्याण कल्याण जय जय परिपूर्ण।